ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको जानकारी दिँदै 3 पन्ने पत्र पठाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। पत्रमा घिसिङले पेश गरेको सफाई सन्तोषजनक नदेखिएको र आफ्नो पदको जिम्मेवारी पूरा गर्न नसकेको जिकिर गरिएको छ। पत्रमा घिसिङमाथि विभिन्न 10वटा बुँदामा विभिन्न आरोपहरू लगाइएको छ। यसमा आर्थिक 2080-81 को कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन मिति 2081 को भदौसम्ममा मन्त्रालयमा पेश भई मूल्याङ्कन भइसक्नुपर्नेमा सो समय सीमाभित्रमा प्रतिवेदन पेश नगरेको कारण कार्य सम्पादन मूल्याङ्कन ग्राह्य नभएको बताइएको छ। त्यस्तै इन्डो नेपाल पावर एक्सचेन्ज कमिटीको क्रमशः 15औं र 16औं बैठकमा भारतीय पक्षसँग नेपालको तर्फबाट वार्ता टोली प्रमुखको हैसियतमा कार्य गर्दा नेपाल सरकारको पूर्व सहमति र सञ्चालक समितिको स्वीकृति बिना सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको विषयमा सम्झौता गरेको कुलमानमाथि आरोप छ। यसैगरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनका लागि सञ्चालक समिति रहने व्यवस्था भए पनि घिसिङले विद्युत खरिदको लागि भारतमा वार्तामा जानु अघि सञ्चालक समितिबाट समेत निर्णय नगरी गएको पत्रमा भनिएको छ। घिसिङले गत 12 गते फेब्रुअरी 2025मा मन्त्री दीपक खड्का र सचिव सुरेन्द्र आचार्य भारत भ्रमण रहेकै अवस्थामा पनि नयाँ दर तथा विद्युत खरिद सम्बन्धी समझदारी गर्न अनुमति समेत लिएको भनी आफ्नो सफाईमा उल्लेख गरे पनि सत्य नभएको पत्रमा उल्लेख छ। उल्लेखित विषयमा मन्त्री र सचिवको तपाईसँग कुनै पनि संवाद र छलफल नभएको र कुनै किसिमको अनुमति नदिएको पत्रमा दावी गरिएको छ।
HTC media, सञ्चार क्षेत्रमा नयाँ आयाम।